काठमाडौँ महाराजगञ्ज भाटभटेनी अगाडिबाट भित्र छिरेर चुनदेवीको मन्दिरमा झरेपछिको तेस्रो घर हो म डेरा गरी बसेको घर। गाउँबाट एसएलसी सकाएर उच्च शिक्षा पढ्न राजधानी छिरेको एउटा मोफसलको मान्छे म एक्लै नै थिएँ। म सहरभरिको एक्लो। बिहान कलेज जान्थेँ, 10 बजेतिर आउँथेँ। न बाटोमा चिन्जानका भेटिन्थे, न बोल्ने अरू कोही थिए, बिल्कुल एक्लै। लुरु लुरु आउँथे, आफै खाना बनाएर खान्थे। खाना खाइसकाएर एकछिन पढ्थे। कहिले बाहिर टिचिङतिर एक्लै घुम्न निस्कन्थे त कहिले कोठामै सुतेर दिन कटाउँथे। यसरी नै सहरभित्रको दैनिकी चल्दै थियो। हामी मोफसलको मान्छेलाई यो काठमाडौँमा सानो जागिर भेटाउन पनि बडो मुस्किल हुन्थ्यो र त कुनै पनि कुराको भ्याइ नभ्याइ थिएन मलाई, सिर्फ खान र सुत्नको बाहेक। घरबाट पठाइदिने खर्चले दिनहरू गुजार्दै जान्थे। वैशाख महिनाको उपद्रो गर्मी, 24 घण्टा सुतिरहँ झैँ लाग्ने बेला एक दिन खाना खाइसकेर केही बेर पल्टिएर लुगा धुनु पर्ला भनेर सुतिदिएँ। बिउजिँदा भित्ताको घडीले 5 बजाइसकेछ। हतार हतार बाटामा लुगाहरू खन्याए र बाथरुमतिर निस्किएँ। एक बाटा लुगा धोइसकाएर सुकाउन छतमा उक्लिए। बाटाको लुगाहरू एक एक गरी निचोर्दै डोरीमा सुकाउँदै गएँ। अन्तिमको लुगा डोरीमा नअटाएर बारमा सुकाउन फटकार्दै थिएँ। पारीपट्टिको घरको छतबाट दुईजना केटीहरूले मलाई हेर्दै रहेछन्। सानैदेखि छोरी मान्छेको नजरमा खासै पर्थिन, परे पनि म निकै लजालु स्वभावको थिएँ। त्यही छापले छोयो त्यहाँ पनि। धेरै बेर एकोरिएर हेरिरहन सकिन, निकै लज्जित भएँ। एउटीले मलाई हेरेर हातको भाउ लगाउँदै हाँस्दै थिए। लाग्थ्यो मलाई गिजाइरहेछन्। एकछिनमै दुवैजना अन्यत्रै फर्किए। अब पालो मेरो थियो, म उनीहरूलाई हेरिरहेँ। एउटीले लामो कपाल फिजाउँदै थिए, सायद भर्खर नुहाएर कपाल सुकाउन छतमा उक्लिएकी हुँदी हो। छतको बार बाहिर कपाल छोडेकी थिए। अर्कीको भने ननुहाएकी पनि महिनौ भए जस्तो देखिन्थ्यो कपाल। म बसेको घर र उनीहरूको घरको अन्तरमा दुईवटा घरहरू थिए, जो हाम्रो भन्दा दुईवटा तला कम थिए। सेता टिसर्टमा थिए लामो कपालवाली र खरानी रङको टिसर्टमा थिए अर्की। म हेरिरहेँ। एकैछिनपछि दुवै फेरि म भएतिरै फर्किए। लाम्चो अनुहार भएकी लामो कपालवाली मुसुक्क हाँसी। लाम्चो अनुहार हाँस्दा ओठ पुरै खुल्दथ्यो, दाँतमाथिका 1 इन्च गिजा पनि सँगै हाँस्थे। निकै मनमोहक दृश्य थियो। अन्नपूर्णको शिखरमा बिहानीको घाम लागे जस्तै निकै राम्री देखिन्थे। म जस्ता लाखौं आन्तरिक पर्यटक लोभ्याउने हाँसो थियो उसको। यसरी धेरै बेर हेरिरहने बानी थिएन मलाई। धेरै बेर बसिन, तल कोठामा झरे। खाना बनाउँदाभरि उसैलाई सम्झिरहेँ। विशेष त हाँस्दा देखिने दाँतमाथिको 1 इन्च गिजा औधी सुहाउँथ्यो उसलाई। उसलाई सम्झेर एक्लै मुस्कुराउँथे म। खै कस्तो खालको खुसी हो जुन खुसीले खाना खान मन लागेन। त्यो रात त्यति सजिलै निन्द्रा आएन। भोलिपल्ट साँझ 6 बजेतिर एउटा सुकिलो पाइन्ट पानीमा चोपलेर छतमा उक्लिएँ। एउटा बहाना त चाहियो नि, कतै कुनै बहानामा आज पनि ती दुवै आएका पो छन् कि नभन्दै आज पनि छतमै रहेछन् दुवै। आज चाहिँ निलो टिसर्टमाथि ऊ औधी सुहाएको थियो। अन्यत्र हेर्दै थिए दुवै। मै भएतिरै हेरुन् भनेर मैले जिन्सको प्यान्ट मजाले फटकारे। सायद सुनेनन् क्यारे, हेरेनन् म भएतिर। फेरि अर्को पटक पनि बेसमारी फटकारे, बल्ल हेरे। म नदेखे जस्तै गरेर प्यान्ट सुमसुमाइरहे। उनीहरू मलाई हेर्दै थिए, मैले पनि हेरिदिएँ। ऊ मुसुक्क मुस्कुराई, अर्की चाहिँ इसाराले उहीसँग गफिँदै थिए, जुन मैले सुन्न सक्थिनँ। एकाएक म उसको मुस्कानमा फस्न थालिसकेको थिएँ। दक्षिण अमेरिकाको सिमसार क्षेत्रको दलदल जस्तै थियो उसको मुस्कान। जो कोही सजिलै फस्थे, म मात्रै बाँकी किन रहन्थे र?
एक फाँको छिलिमिली सुर्ती दाँत माथिको गिजामा लुके जसरी नै उसको एक इन्च देखिने गिजामा लुक्न मन लाग्थ्यो मलाई। हरेक क्षण उसकै मुस्कान मात्रै देखिरहँ, हेरिरहँ झैँ मात्रै लाग्थ्यो। यसरी म हरेक दिन, हरेक बहानामा, हरेक साँझ छतमा उक्लिन थाले। उसै गरी ऊ पनि छतमा उक्लिन्थे। हरेक साँझ एउटा अफसोस के भने उसको र मेरो कहिल्यै आँखा जुधेन, कारण उसको दुवै आँखा डेरो थियो। र पनि मलाई ऊ औधी राम्री लाग्न थाली। उसको र मेरो कोठा एकै दिशामा हुँदो हो त सधैँभरि उसलाई झ्यालबाटै हेरेर बस्थे होला म। ऊ पनि कहिल्यै छतमा जान्नथी होली। यसरी घरको छतको वारपार दिनदिनै भेट हुन थाल्यो उसको र मेरो। त्यो पनि नजरको भेट अनि मुस्कानको भेट। लगभग 50 मिटरको दूरीमा थियौँ होला हामी। हप्तौँ हेरेर बस्दा न बोलीको भेट भो न शरीरको। उसको र मेरो बोली नमिसिएको मात्रै हो, नत्र दुवैको मुस्कानले मैत्रीपूर्ण खेल खेलिसकेका थिए। उसैले जित्थी, म सधैँ हार्थेँ। म जति जति हेर्थेँ उति उति नै भोकाउँथेँ उसलाई हेर्नमा। कस्तो लगाव हो उनीप्रतिको। उसलाई हेर्न कहिले साँझ पर्ला भनेर कुरेर बस्थेँ म। कहिले त दिउँसैदेखि छतमा हुन्थे। मिल्दो हो त सूर्यलाई हातले धकेलेर डाँडा कटाइदिन्थे अनि साँझ पारिदिन्थे र उसैसँग मुस्कानको खेल खेलाइदिन्थे। यस्तै यस्तै लाग्थ्यो। ऊ केही दिन भयो सोही घरको छतमा नदेखिएकी, तर पनि छतमा जाने मेरो दैनिकी भने रोकिएन र म रोक्न पनि सक्थिनँ। हरेक दिन आज त ऊ पक्कै आउली भन्ने आशले छतको ढोका एकपल्ट ढोगेर मात्रै खोल्थेँ म। तर मेरो ढोगाइले कहिल्यै सार्थकता पाउन सकेन। कहिल्यै आउन्नथी ऊ। आज आइन, भोलि त पक्कै आउली भन्ने आश पनि कहिल्यै मरेन ममा। हप्ता टेकेछ उसलाई नदेखेको दिनले मन र आँखालाई वर्षौं जस्तो भइसकेको थियो। खुब नियास्रिएका थिए। अह, यत्रो दिनसम्म पनि ऊ आइन। बिर्सिछ क्यार। आउँथे त केवल काग र आकाशमा ताराका हुल मात्रै आउँथे र कहिलेकाहीँ जहाजहरू पनि त्यही छतको बाटो भएर विमानस्थल जान आउँथे। उसको पर्खाइमा साँझ छिप्पिँदा हजारौं ताराले घेरिसकेका थिए मलाई, तर पनि ऊ कहिल्यै ठिम्किनथे। पर्खाइमा एक दुई साँझ त खाना पकाउन पनि भुलेछु, यसै निदाइदिए। साला एकतर्फी प्रेम त भोक पनि उसैले लाने रहेछ। सपना पनि त्यही छतमा बसेर उसैलाई हेरिरहेको मात्रै देख्न थाले अनि त्यही हाँसो र सँगैको हाँस्दा देखिने एक इन्च देखिने गिजा। यसरी ऊ धेरै दिन छतमा देखिन छाडेपछि एक दिन बेलुकी पख थियो, लगभग डाँडाले घामको बिदाई गर्नै लागेको थियो। म सरासर तल झरेर ऊ बसेको घरको ढोकामा गएँ। घन्टी बजाएँ। घन्टी सुनेर खैरे कुकुर भुक्दै गेटसम्म आयो। मलाई देखेर उफ्री उफ्री भुक्न थाल्यो। दोस्रो पल्ट घन्टी बजाएँ, कुकुर झनै जोडले करायो। च्यानलको ढोका कोपरिरह्यो। भेटाउँदो हो त मलाई पनि कोपरी दिन्थ्यो होला। अझै पनि मान्छे आउने कुनै छाटकाट देखिएन। मैले तेस्रो पल्ट घन्टी बजाएँ। घन्टी बज्दा नबज्दै भर्याङबाट चप्पलको प्याट प्याट आवाज आयो। धत, छोरा मान्छेको आवाज। चप्पलको हिँडाइले पनि जो कोहीले सजिलै अड्कल गर्न सक्थ्यो। हाफ पाइन्ट र टी-सर्टमा एउटा अधवैसे केटो पुर्लुक्क निस्कियो। सुजी माथि जा, कुकुरलाई हप्कायो। सुजी नामको कुकुर लुरु लुरु भर्याङ उक्लियो। मैले भने, नमस्ते हजुर। हजुर नमस्ते, के काम थियो होला? उसको हसिलो मुहारले मलाई सोध्यो। हजुर त्यो, हजुरको घर हो यो? म अकमकिएँ। हजुर हो। तपाईँको घरमा कोही मान्छे भाडामा बस्नुहुन्छ? हजुर बस्नुहुन्छ। गोर्खा भुजेलका दुईजना नानीहरू बस्नुहुन्थ्यो, उहाँहरू यहीँ हुनुहुन्छ? नाइ, केही दिन अघि मात्रै पढाइ सकेर घर जानुभयो, सायद अब आउनुहुन्न होला, कोठा पनि खाली गरिसक्नुभयो। हजुर नानीहरूको को पर्नुभयो होला? म उहाँहरूको आफन्त हो, यहाँ हुनुहुन्छ रे भनेर भेट्न मात्रै आएको, हुनुहुन्न रहेछ, हजुरलाई दुःख दिएँ, हस् धन्यवाद। यति भनेर म लुरु लुरु निस्किए। कसैलाई भेट्न गएको मान्छे ऊ कहिल्यै नफर्किने खबर सुनेर फर्किए। बिरामी भेट्न गएको मान्छे बिरामी मरेको खबर सुन्नु बराबर नै भयो मलाई। फलै बरु मरेको खबर सुन्दा अनुहार मात्रै भए पनि हेरेर मन बुझाउन सकिन्छ। अह, यहाँ त केही हेर्न पाइएन, एउटा कुकुर र अधवैसे केटा बाहेक।
टाउकोमा एकपल्ट प्याट्ट हिर्काए, देब्रे छातीमा चिमोटी दिए, ऊ देखेर मुस्कुराउने ओठहरूलाई निमोठी दिए, छतसम्म जाने पैतलाहरूलाई जुत्तासहित भुइँमा बजारिदिए, तर उसकै सपना देख्ने आँखाहरूलाई केही गर्न सकिनँ। किनकि मलाई उसलाई हेर्न पुगेको थिएन, उसैको साथको सपना देख्न पुगेको थिएन। एक्कासी आँखा पुरै धमिलो भएर आयो, मुटुको ढुकढुकी दोब्बर भएर हुइकिन थाल्यो, मनमा आलस तालस बढ्यो, के गरौँ के नगरौँ जस्तो पाइलाहरू चल्न सकेनन्, उभिरहे। एकचोटि बेसमरी टाउको कनाए, चायाका लोप्राहरू हुरहुर्ती उड्न थाले। बसन्तपुरमा परेवाका हुल जसरी धुलो टाँसिएको चस्मा पुसे र निस्किए अमेरिकी एम्बेसी सामुन्नेको ग्रिन धुपिज क्याफे एन्ड रेस्टुरेन्टसम्मको यात्रामा। दुई प्याक भोड्का र एक खिल्ली चुरोट कान्तिपुरमा प्याकिङ गर्न लगाएँ। पैसा तिरेर सरासर चुनदेवीको कोठातर्फ लागे। घरको गेट खोले, गेटबाट छिरे। छिर्दै थिएँ, घरबेटी आमा भेटिनुभयो। कता गएर आयो बाबु? आमाले सोधिन्। यतै पल्तिर हो आमा, मैले छोटो जवाफ दिएँ। यति भनेर म हिँडेँ। ए बाबु पख त, आमा फेरि बोलिन्, अस्ति दुईजना नानीहरूले तिमीलाई दिनु भनेर एउटा पत्र दिएका थिए, मैले दिनै भुलेछु। तिमीलाई देखेर मात्रै सम्झिए, यी ल्याऊ। म पत्र समातेर thank you आमा भन्दै सरासर कोठामा उक्लिएँ। ढोका खोले, भित्रबाट छिस्किन लगाइदिएँ, झ्यालहरू पनि पर्दाले छोपिदिएँ। बिहान खाना खाएर कुकरको बिर्को लाउन भुलेछु। भातका सिताहरूले मलाई हेर्दै थिए। कालो कराईको भित्तामा सागका लोप्काहरू पनि मजैले टाँसिएका थिए। ओछ्यानमा भोड्काको प्याकिङ हुत्याइदिएँ र पल्टिएँ। खुम्चिएर एकै ठाउँ चार कुना नमिलेको तन्नामाथि पत्र पल्टाएँ। मलाई मन नपर्ने निलो मसीले बुझ्न असजिलो हुने गरी शब्दहरू फ्याँकिएको रहेछ। लेखिएको थियो, ओए चस्मावाल मान्छे, अब तिमी छतमा गएर धेरै बेर नबस्नु। म तिमीले हेर्ने छतमा कहिल्यै पनि हुँदिन अब। म त के, मेरा गन्धहरू पनि तिमीसम्म आउन सक्दैनन्। मलाई लाग्छ तिमी हरेक बहानामा छतमा गएर मलाई नै हेरिरहेका हुन्थ्यौ, अनि म पनि तिमीलाई नै हेर्ने बहानामा छतसम्म पुगेको हुन्थेँ। औँसी छिप्पिएर हराएको चन्द्रमा जस्तै हराएर जाँदैछु म। तिमीले हेर्ने त्यो छतबाट चन्द्रमा त महिना दिनमा आउला, म कहिले पनि आउँदिन होला सायद। फेरि तिमीसँग सम्पर्कमा रहिरहन मन थियो, अन्तिम दिन भेट्न पनि मन थियो। तिमीले देख्छौ भनेर हामी बिहानै हिँडेका हौँ, तर तिमीलाई दुखी बनाउन चाहदिन म। मलाई पुरै देखेको छैनौ तिमीले। देख्यौ भने मन खल्लो होला, भेट्यौ भने मन खल्लो होला। मेरो एउटा हात छैन र एउटा कान सुन्दिन पनि, मात्रै आधा शरीर मात्रै देखेको छौ। बिर्सिदिनु मलाई र त्यो छतलाई पनि। म पनि भुल्ने कोसिस गरौँला तिमीलाई, उही तिमीले हेर्ने छतको मान्छे शशि भण्डारी। यति हो लेखेको, सायद हतारमा लेखेकी हुँदी हो। अक्षरले पन्नाको धर्काहरूलाई वास्तै नगरी दौडिरहेका देखिन्थे। अक्षरहरू लरबरिएका थिए। रक्सी खाएर मातिएको छोरा मान्छेको खुट्टा जस्तो पढ्दा पढ्दै आँसुका तप्काले चस्माको बाक्लो सिसाको आधा भाग भरिसकेछ। र्याकमा सिसाको गिलास निकाले र एक प्याक भोड्का गिलासमा खन्याए। एकै सासमा सबै तानिदिए। चुरोट सल्काए, तीन सर्कोमा सबै सकाइदिए र अन्तिम ठुटो भुइँमा बजारिदिए। फेरि अर्को पेग गिलासमा भरे, एकै झड्कामा सकाइदिए। पेट बेसमरी पोल्न थाल्यो, खप्नै गाह्रो हुने गरी घाँटी पोल्न थाल्यो। उभिँदा अडिन नसक्ने भए, आँखाले ठम्म्याउन छोड्यो। सायद जिन्दगीमा पहिलो पल्ट पिउँदै थिएँ। घरबाट बुवाले सहरमा गएर बिग्रेलास् नि बाबु भन्नुभएको सम्झिए। आँखाबाट आँसु बग्न थाले। छेउकै सिरानीमा मुन्टो अडाए। पेट र घाँटी झनै बढी पोलेको महसुस हुन्थ्यो। एक घुड्की पानी खाएँ, कमी आउने छाटकाट आएन। घरमा मम्मीलाई बेसरी सम्झिएँ। एउटा सिरानी झिकेर काखी च्यापेर रोए। रुँदा रुँदै पोल्दा पोल्दा यसै कतिखेर पो निदाएछु, पत्तै